जस्तो भइसक्यो। खाछ खाछ, रात दिन खाछ। एउटा भएको बुढो भएको दाइलाई तैँले यसो हेर्दैनस् बाबु, सघाउँदैनस्, ठिकै छ ल, कसर लगाइनस्, पानी पनि ढङ्गले बोकेनस्, यो पनि मै गरौँला। अब जा त बाबु, खेत अलिकति बाँझो छ, खेत खन्ने काम त तैँले गर्छस् होला। खेतमा गएर ल, कोदाली कहाँ छ? कता राख्ने हो फेरि ठेगानमा एउटा राख्ने होइन, ल अहिले त यहीँ रहेछ। भएन भने भन्ने बेला एउटा कुरो पाइँदैन। ल खेतमा गएर मसिनो गरेर राम्रो धुलो आलु लाउनुको लागि माथि माथिको खाना है, त्यस्तो गहिरो नबना फेरि माथि माथिको खान। ल जाऊ ल बाबा, अहिले म खाजा लिएर आउँछु नि, खानेकुरा लिएर आउँछु। ल खानेकुरा फेरि ए के गर्छ यो, टाउकोमा त राख्ने हो। हो त्यसरी बोक, त्यसरी बोक, जा खन्नुपर्छ बाबु, जा काम गर्नुपर्छ के, मान्छेले नि हेप्छन् माया। बिहा गरेर कसरी पाल्छ तैँले भन्छ, गधा अहिले केही जान्दैन। जा खेत खन्न जा त। यो खन्ने काम त राम्रोसँग गर्थ्यो कि कता नै मैले।
ए रामदाई, तपाईँको भाइले बुढो खेतमा खाल्टो खनिरहेको।
हजुर खाल्टो खन्यो रे, आलु लगाउनलाई माथि माथिको धुलो बनाए बाबु भने खाल्टो खने बाबु यो भरती त के गर्यो गधा त यति यति काम गर्न सक्दैनस्। कहिले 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 सुख दिने भएनछ है दाइलाई। यो बुढो भएको दाइलाई कति सताउँछस् भरत, कति सताउँछस्। म त तेरो काम नै सबै दिक्कै भयो भने। एउटा काम गर्न लगाए खालि उल्टो उल्टो गर्छ, उल्टो उल्टो गर्छ, जे पनि खालि उल्टो गर्छ। कहिल्यै सुख पाउने भएन मैले, कहिल्यै सुख पाउने भएन। बुढेसकालमा यस्तो एक्लो छु, घरतिर जानु कि उसलाई बनाएर फेरि खुवाउनु पर्छ, मिठो मिठो चाहिन्छ गधा। भनेको कुरो एउटा मान्दैन, खालि मुख चोसो पारेछ बसेछ, राम्रो काम गर्नु छैन केही पनि। हुन त आफू राम्रो भएको राम्रो काम गर्छ गधा। अहिले कति सतायो कति सताउने भने। ल तैँले केही गर्नु पर्दैन, खन्नु पनि पर्दैन, पानी ल्याउनु पनि पर्दैन, कसै बोलाउनु पनि पर्दैन। तँलाई जति बेला नि खाने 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 छैन केही पनि, जा। अब फेरि गाली गरेर पठायो भने रिसाएर हिँडे हिँडे हुन्छ कि। ल ल छोडिदे, म तँलाई खानेकुरा लिएर आउँछु। त्यहाँ खेतमा गएर त्यो चरा चुरुङ्गीले सबै नाइ भन्छ। 5 वर्षको बच्चा जस्तो के खान्छ त? गुरुको माथि भएको नरिवल खान्छु अरे, हुँदैन त्यो। ताले गुरु आउनुहुन्छ फेरि, हुँदैन। के खान्छस् त बाबु? त्यो बोतलमा तोरीको तेल रहेछ, खान्छस्? खान्न भएछ फेरि। भनेको कुरो सबै बुझ्छ, आफूले काम गर्न पठायो लठ्याउ जस्तो भने के खान्छ त खै? के छ मेरो घरमा? ओहो पाहुना आउँछन् कहिले काहीँ ल्याइदिन्छन्, ल्याइदिनु पनि 3-4 दिन मात्रै त होला नि। अब हेरौँ ल यही ए ल हेर त, स्याउ कहिले नहुने ठाउँमा स्याउ खान पाएको छु बाबु। ल स्याउ खा मिठो, हेर त भाइलाई कति माया गर्छु मैले। मेरो बाबु ल जाऊ बाबु, अब गएर छोराछोरी त्यहाँ धान बाली खाने बाँदरहरूलाई लखेट्नुपर्छ। जाऊ लखेट जाऊ, जाऊ गएर धान खेतबारी कुरेर बस, हेरेर बस जाऊ। म यहाँ खानेकुरा तिमीलाई लिएर आउँछु खान, जाऊ त। नफकाए नि मान्दैन, फकाएर काम गर्ने होइन, एउटा ढङ्गको काम गर्दैन। जा ल जा बाबु, जा त, अलिक छिटो जा त, म धेरै ठाउँ जानु छ कि आज फेरि पानी पर जस्तो पनि छ। ओहो बाहिर के के छ, दाउराहरू जम्मै बाहिरै छ कि जम्मै भिज्छ। अब फेरि पानी परस भनेर सम्झाइदिए सबै उठेर जाने हो कि भन्ने डर है त। यो गयो ल
ए रामदाई,
फेरि के भयो भन्नु त?
तपाईँको भाइले काटेर भालुकोमा गएर सबै खेतको बाली भइसक्यो।
झन् चराचुरुङ्गीले धान बाली खाला कि खेतबारी एकदमै खाला भनेर हेर्न पठाएको, हेरेर बसिरहेछ। कहाँ छ यो? यसलाई त जहिले पनि उल्टो उल्टो काम गर्छ। मैले भनेको एउटा पनि मान्नु सक्दैन, तँलाई यत्तिकै कहाँ छ? एउटा काम उल्टो गरेको हुन्थ्यो। जे हराए पनि खालि मान्दैन, जे हराए पनि मान्दैन, मारे पनि गतिलो गर्दैन।
कसरी बस्ने म त घरमा? हे दैव, म यस्तो तरिकाले यहाँ बस्न सक्दिनँ। जा, तँ पनि घरबाट निक्लेर जा, म पनि जान्छु। जा, गइहाल, पर्दैन त यहाँ घर फर्केर आउनु। कसरी सक्नु, कसरी सक्नु? हैरान। यसरी त्यो सम्बन्धी अलिकति विज्ञ हुनुहुन्थ्यो, जस्तो आए त्यस्तै गर्नुहुन्थ्यो। दाजुले उसको उहाँलाई घरबाट निकालिदिन्छ। यसै क्रममा जाँदा जाँदै कहाँ कुनै ठाउँमा जाँदा जाँदा सिन्धुस्वामीका राजा रघुगण कपिलपुरीको आश्रममा ज्ञान आर्जन गर्नको लागि डोलीहरूलाई, चारजना डोलीहरूलाई बोकाएर आफू पाल्कीमा बसेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा गर्दा बीच जङ्गलमा पुग्नुहुन्छ। डोलीहरू पनि मस्त आफ्नो राजालाई बोकेर हिँडिरहेका छन्। ए डोले, डोले, राम्रोसँग हिँड्न सक्दैन?
हजुर,
राम्रोसँग हिँड्न के हल्ला हिँडेको?
हस् हस् होला।
ल हल्लाएर जम्मै लडाउन जस्तो भइसक्यो।
कुन महाराज
किन आज कपिल मुनिको आश्रममा गएर ज्ञान आर्जन गर्नुपर्छ।
यस्तो हाल्नु महाराज?
हिँड हिँड, राम्रोसँग बाटो हेर हिँड।
हस् महाराज।
जाँदै गर्दा जाँदै गर्दा एकजना डोले बिमारी हुन्छ।
आया खुट्टा दुख्यो, आया आया भुँडी दुख्यो।
होइन, यो ठाउँमा मलाई ल्याएर किन रोकेको तिमीले? ए डोले,
मैले हेर्नु महाराज, यो डोले बिरामी पऱ्यो महाराज।
मैले होइन यो डोले बिरामी पऱ्यो।
अँ महाराज, डोले बिरामी पऱ्यो, टाउको दुख्यो अरे महाराज।
के भयो त्यसलाई? टाउको दुख्यो?
अँ पेट दुख्यो अरे,
बिहान खाने बेलामा त टाउको दुखेको थिएन त?
खाएर पेट दुख्यो।
मस्त 4 महिना खायो अनि त्यो बोक्ने बेला टाउको दुख्छ?
खोइ के हो महाराज, पहल्ला अरे पहल्ला बर्बाद भयो।
जीवन जल खायो भइहाल्यो नि, यहाँ छैन त टन्ने भित्र
दिँदैन एउटा पनि छ मात्रै भन्छ।
आयोजकसँग मागे भइहाल्यो।
बिहानदेखि मागे महाराज, दिँदैन।
ल साझै फिर्ता गर, कतिवटा जीवन जल चाहिन्छ एक दर्जन म तँलाई साँझ ल्याइदिन्छु।
हवस् महाराज,
छोड्दे, अब हिँड्न नसक्ने भएपछि म त यत्तिकै बस्ने कुरो भएन है। सिपाही हो, ल अर्को सिपाही खोजेर लिएर आइज।
जो आगे महाराज।
जा, कसरी बोक्न सक्छ त्यो हट्टा कट्टा सिपाही बोकेर लिएर खोजेर लिएर आइज। के यहाँ बस्छ, जा गएर जीवन जल खाएर बस, अफिसको ठाउँ गएर। अब कामदारहरूलाई काम गरेर लिएर हिँडे पनि कहिले के कहिले के कहिले के, म त दिगदार भइसक्यो भने आफू अलिकति हिँड्न सक्दिनँ, पाल्कीमा बसेर ठट्टै हिँड्ने बानी छ। यी टोलीहरूले गतिलो काम गर्ने कहिले छैन। हैरानै कटाए।
ओ महाराज, महाराजको जय होस्।
जय होस् जय होस्। भन् लिएर आयो त टोले?
ल्याएँ महाराज, ल्यायो ल्यायो।
ल्याउन त ल्यायो। हेर्दा पनि हट्टाकट्टा रहेछ, मोटो घाटो रहेछ, बोक्न त सक्छ नि यसले।
सक्छ महाराज, झ्याप्पै छ, बलियो छ।
सबै भनेर ल्यायो नि तिमीहरूले होइन? महाराजले बोक्नुपर्छ राम्रोसँग, कपिल मुनिको आश्रमसम्म पुर्याउनु पर्छ भन्यौ तिमीहरूले।
वा वा गर्छ, के हो के हो माने माने महाराज।
अलिक बुझी लिएर बोल्न। हाँसे हे गर्छ गदा भनेको मान्दैन महाराजले त्यसरी खिल्ली उठाउने हो। ए भाइ, ओ भाइ, यता नयाँ डोले भाइलाई भने
ए
स्पिकर त छ त बोल्दैन, आवाज आउँदैन मुखबाट?
स्पिकर।
ए ल जेसुकै होस्, बोक्न सक्ला जस्तो लाग्यो। तिमीले डोली बोक्न सक्छौ नि? उहाँको भाषा हो यो, अङ्ग्रेजी बोल्यो कि उर्दू बोल्यो कि जे जे भए नि भाषा के काम, बोक्न सक्छ नि होइन? या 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 भन्छ। ल हेर डोल्यो, सबैले आफ्नो आफ्नो ठाउँमा सबैले तयार भएर बस्छ। बोक ल, त्यो उसलाई पनि बोक्न सिकाऊ, म बस्यो पाल्कीमा। ल छिटो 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 गर, के हेरेर बसेको? छिटो गर, छिटो छिटो। ल अब राम्रोसँग हिँड, अब कपिल मुनिको आश्रममा पुग्नुपर्छ। हिँड। अहिले के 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 मलाई असजिलो भइरहेको छ?
हिँड्न सक्दैन? के उल्टो बोक्नुपर्छ? अरूले कसरी बोकेको छ त्यसरी हेरेर हिँड्न सक्दैन? यता बोलेको बेलामा कहाँ अर्को टोलीसँग बोल्छ भूगोल फेरि। अब त्यस्तो उल्टो बोक्ने होइन, हल त्यसै महाराज असजिलो बनाउने होइन, बोक्ने राम्रोसँग। छिटो, अब हतार भइसक्यो, छिटो। बोक्न पनि कहाँ सक्ने? के गर्छ? राम्रोसँग बोक्ने, काखमा राख्ने। ए टोले काखमा राख्नु भने कसरी बोकेको? होइन म चाहिँ मिर्लुङमा घर फर्काउनुहोस् कि हौ भने कपिल मुनिको आश्रमसम्म पुगाउला भने झन् यही अरनिको स्कुलमा यहाँ त्यहाँ बसेर हुने भयो। हैरान। राम्रोसँग बोक्नु, म हतार भइसक्यो, छिटो खतरा नगरेको बोक्नु, छिटो। ल ल ल ल, छिटो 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 छिटो। जडभरत जसरी जहाँ हिँड्नुहुन्छ त्यहाँ पनि कमिलाहरूलाई देख्नुहुन्छ। कमिलामा पनि आफूमा जस्तै प्राण छ भनेर सोचेर उनीहरू पनि प्राण हत्या हुन्छ भन्ने सोचेर उहाँ उफ्रिँदै हिँड्नुहुन्छ कमिलाहरूको प्राण बचाउनको लागि। तर राजा रघुगण यसमा असजिलो मानिरहेका छन्, उल्टै दबाब दिन्छन्। म यसै छाड्दिनँ अब। लट्ठीले लट्ठीले भने
हामीले होइन महाराज, कहाँ डोलेले हो?
लट्ठीले लट्ठी मलाई। उठ उठ उठ। त महाराजसँग जिस्केको दोत्रे हिँड्न सक्दैन, एउटा पालकी बोक्न सक्दैन। हुन त सक्न पनि के सक्थ्यो, दुब्ला र यस्तो सिन्को जस्तो रहेछ। कठै बिचरा त यसरी हिँड्छस्, यस्तो गर्छ, यस्तो व्यवहार गर्छस्, म तँलाई दण्ड दिनेछु। आज म तँलाई बाँकी राख्दिनँ। राजा रघुवरमाथि यस्तो अत्याचार तैँले गरिस्, म तँलाई यसै बाँकी राख्दिनँ। ठिक छ, अन्तिम तँलाई यो चान्स दिनेछु। ल बोक, डोली बोक, डोली बोक, डोली बोक। ल अब छिटो छिटो हिँड कपिल मुनिको आश्रममा। ओहो, फेरि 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 होइन, किन यो उचाल्ने पछाडि उचाल्ने पछाडि किन? छिटो, यसरी म छोड्दिनँ। डोले, किन यस्तो महाराजसँग जिस्किरहेको? नाटक देखा जस्तो लाग्छ हो। ल तँलाई यतिकै कहाँ छोड्छु? ल तँलाई डोले, म तँलाई यतिकै छाड्दिनँ, तँलाई म दण्ड दिनेछु, आज दण्ड दिनेछु। राजा रघुगण आफूलाई बारम्बार डोलेहरूले असजिलो बनाएर बोकेको यात्रा गर्दा आफूले त्यो अनुभूति नपाएको कारणले नयाँ डोले भनौँ त हाम्रा भरत महाराज जो जडभरत हुनुहुन्छ उहाँलाई दण्ड दिन थाल्नुहुन्छ। अहिलेसम्म लठेब्रेको स्वभाव देखाइरहनुभएका हाम्रो जडभरत यति बेला भने आफ्ना बाणीहरू खोल्न बाध्य हुनुहुन्छ र भन्नुहुन्छ, महाराज चामल पिसे पिठो, पिठो पिसे मैदा, र मैदालाई पिसेर हजुरले के बनाउन खोज्नुहुन्छ महाराज? मैदालाई जति पिने पनि मैदाको मैदा हुनेछ। तपाईँले दण्ड दिन्छु भन्नुहुन्छ महाराज, बारम्बार यो दण्डको अनि सजायको यो डर देखाउनुहुन्छ आफ्ना कामदारहरूलाई। महाराज तपाईँले दण्ड केलाई दिनुहुन्छ? यो शरीरलाई दण्ड दिनुहुन्छ? यो त माटो हो। शरीरलाई जति कुटपिट गरे पनि, जति दण्ड दिए पनि तपाईँले आत्मा।
रु 10,525 रुपियाँ प्रदान गर्नुभएको छ। 10,525 रुपियाँ यहाँलाई ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। यहाँको सुख शान्ति समुन्नति मिलोस् मितिरको तारक नारायण। पूर्णबहादुर थापा, पूर्णबहादुर थापाज्यू, पूर्ण।
बहादुर थापाज्यू मिर्लुङ 8बाट हुनुहुन्छ। यहाँले प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि 5214 रुपियाँ दान गर्नुभएकोमा यहाँलाई पनि होलसेलमै ताली बजाउँदै धन्यवाद। नारायण भगवानले कल्याण गरून्। कृष्ण नमस्ते। अङ्गविहीन पृथु र पुरञ्जनको उपाख्यान र जड उपाख्यान आदिको संक्षेपमा वर्गीकरण गर्दै आदरणीय भक्त अङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म लिन पुग्नुभयो। नाम रह्यो भरत नै र स्वभाव उनको जड भएको कारणले गर्दा उनलाई जड भरत पनि भन्ने गर्दथे। र यो जड भरतको प्रसङ्गलाई हामीले यहाँलाई झाँकीको माध्यमद्वारा अझै स्पष्ट गराउने प्रयास। आफू चाहिँ मिठो खान्थ्यो, तर भाइलाई चाहिँ काम अलि लठेब्रो लठेब्रो जस्तो देखेपछि हेप्ने प्रवृत्ति त प्राय आफ्नो प्रभु परमात्माको तत्त्व चिन्तनमा एकान्तमा मौका मिल्यो कि गर्न थाल्दथे। तर यो कुरा जडभरतका दाजुभाइहरूले बुझिरहेका नै थिएन।
कोही छैन, एउटा भएको भाइ पनि लठेब्रो, कहाँ जान्छ कहाँ जान्छ, आफ्नो आँखा अगाडि कति पनि पर्ने होइन। हे भगवान, हेर आँगनमा, ओहो आज फेरि बतास लागेर सबै धुलो जति आँगनमा ल्याइदिएछ। अलिअलि पानी पनि परेको छ, ठुलै पानी पर्ने हो कि पर्ने त राम्रै हुन्थ्यो। बाबु बोलाउनु पर्यो, कहाँ गयो होला भाइ? ए भरत, खै सुन्दैन। ए भरत हो, खै डुम्रेको मान्छे पनि सुनेर बोल्ने भयो, खै बोल्दैन, कहाँ छ कहाँ छ। खै यो घरको काम सघाइदिए पनि हुन्थ्यो नि अलिकति। ल हेर त यो के हालत बनाएर हिँडेको होला। ओहो बाबु तैँले के गरेको, कहाँ हिँडेको छ यसरी भन्छ? ल हेर के भन्छ फेरि, खाने तँलाई जति बेला पनि खाने, बिहानदेखि खान्छ खान्छ खान्छ, चिया पनि उसैले खान्छ, खाना पनि उसैले खान्छ। पहिला कति दुःख दिन जानेको। ओहो प्रभु, के खान्छ त खै? यता छ कि के? अलिकति खुवाएर यसलाई फकाइ फुकाइ पालेर काम गराउनु पर्यो, काम लिनु छ के गर्ने? खाँदा खाँदा ज्यान सुन्नेर त्यस्तो भइसक्यो। घरको काम भने एउटा ठेगानले गर्न जान्दैन। कस्तो खालको भाइ भएछ बाबु ल हेर कति राम्रो केरा, आहा बोटमै पाकेको, कस्तो मिठो हुन्छ। खाऊ खाऊ बाबु केरा खाऊ। त्यसरी होइन भने ए पहिला यो बोक्रा फाल अनि खान। गदा पाएँ भन्दैमा जे पनि त्यसरी खान्छस्? हो बोक्रा त्यसरी खोल्ने। ल ल फेरि अब भित्रको खानेकुरो फाल्छ, फाल्ने कुरो खान्छ। कस्तो उल्टो उल्टो काम गर्छ यो त, कहिले सम्झिने गदा। ल बाबु यो केरा खाने ल्याइदिएको छ, म जति यस्तो फोहोर कोही पाहुना आयो के भन्छ हेर त। ओहो ल ले केरा खाँदै यो बढाएर बाबु, ल ल बढाएर राम्रोसँग बढाएर म भित्रको काम धन्दा गर्छु। पानी छैन, पानी लिन जानुपर्छ, एक घन्टै लाग्छ बाबु, गाह्रो छ। ओहो ए के गर्छस् यस्तो? यसरी हो बढार्ने? कुचो बढाएर तेरो समाउँछ, बढाएर भन्नु भने चारतिर छरेर ओहो भित्रैसम्म कसरी पुर्याइदियो। यसरी हेर, यहाँ हेर त, यसरी कसरी जहाँ छ त्यहाँ आनन्दले लाउने हो नि त कुचो। यसरी बढार्ने सफा हुन्छ। ल ल ल बाबु ल त्यति ज्ञानी छ मेरो भाइ। ल ए के गर्छस् तैँले? ए गधा कति गाली गर्नु यसलाई, दिक्कै लगाइसक्यो। तैँले कहिले सम्झिन्छस् बाबु? अलिकति सोच त, तेरो दाइ पनि बुढो भइसक्यो, भाउजू पनि रिसेर ठुस्केर माइत गयो कि अहिलेसम्म आइछैन। के गर्नु, कस्तो दुःख। मलाई अलिकति सघा न बाबु, तै त होस् मेरो भने सघा न। मैले बिहानभरि त्यत्रो खाना साना म मिठो मिठो खाना तँलाई दिएको छु नि त, होइन?
माथि माथिको भात खाएको होइन बिहान गधा, जहिले त्यस्तो राम्रो खाना खुवाइरहेको छु, काम गर्न मान्दैन। ल छोडिदे, यो कसरी पनि मै बनाएर होला, घरको काम सबै म गरौँला, दायाँ बायाँ भित्र बाहिर गाई बस्तु जे हेर्नु पऱ्यो भने म हेरौँला। तर यसो गर बाबु, पानी अब थाहा छँदैछ कान्छा तँलाई, अब थाहा त किन हुन्थेन नि, अहिलेसम्म नुहाएको छैन, यस्तो भतभङ्गै बनेर हिँडेको छ, नजिक पऱ्यो भने छ्या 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 भयो भन्दैन। बाबु पानी लिएर आइज त, म यो भित्रको कामहरू सबै गर्छु, खाना साना बसाल्ने बेला पनि भयो, गाई बस्तुले पनि भोकायो होला, कुरो सुरो बनाउनु पर्ने, यो पानी लिएर आइज बाबु, जा जा ल राम्रोसँग पानी लिएर यो गाग्री भरेर पानी लिएर आइज है बाबु, भरत पानी लिएर आइज है बाबु। ल पानी ल्याउने काम त गर्छ, एउटा काम गर्दैन भने एउटा काम। यो बुढो भएको दाइलाई कति सताउँछ कति सताउँछ, एउटा भाइ भए पनि कस्तो लठेब्रो भने भनेकै मान्दैन, केही काम भनेको मान्दैन। फेरि बाबु पानी पोख्लास् नि, त्यहाँ पानीको अभाव छ, अलिक गाह्रो छ, नपोख। आफू यता जाउँ कि उता जाउँ, उहाँ पुराण पनि लागेको छ अरे, पुराण पनि एकचोटि जान पर्ने, पुगिदिन पर्ने, खै भ्याएकै छैन। साँझ नभए अरे दिउँसो त एकचोटि पुग्नु पर्ने हो, सबै दिउँसो आउँछन् अरे, साँझ नआए पनि। अब त आए कि ए भरते हो, यो पानी चाहियो, लहर लहर यो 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 के गर्छ बाबु तैँले यस्तो, कति सताउँछस् बाबु दाइलाई, हेर्दा पानी लिन पठाएको आधा गाग्री बोकेर छतर्किँदै लिएर आछ। अब यसरी पानी पनि टाउकोमा बोकेर यसरी लिएर आउने हो त, चट्ट काँधमा बोकेर यति हट्टाकट्टा मान्छेले लिएर आउनु पर्दैन। कति सिकाउनु बाबु तँलाई, कति सिकाउनु, खै यो पानी राख्न तैँले कहाँ राख्ने, यो मेरो टाउकोमा राख गधा, अब फेरि टाउकोमै राख्ने, मैले यो टाउकोमा साँच्चीकै राख भने हो त। बिहान नुहाउनु पाएको छैन, अहिले टोपीमा मात्रै पानी खुवाउनु छ गधा। केही काम राम्रोसँग गर्दैन, म त हैरान भइसक्यो, हैरान। दिन सक्नुहुन्न महाराज, आत्मा त अझ अमर छ। यी टोलीहरूलाई, चारजना टोलीहरूलाई बोकाएर तपाईँ पाल्कीमाथि बसेर के ज्ञान आर्जन गर्दै हिँड्नुहुन्छ महाराज? हजुर, जबसम्म तपाईँको हृदयमा आफूलाई काट्दा दुख्छ, जति दुख्छ त्यति टोलीहरूलाई पनि काट्दा दुख्छ। तपाईँको रगत रातो छ, यी टोलीहरूको पनि रगत रातो छ, यो किरा फटेङ्ग्राहरूमा पनि त्यस्तै प्राण छ जो तपाईँमा छ। यो ज्ञान तपाईँमा जबसम्म आउँदैन महाराज, तपाईँले कुनै कपिल मुनिको आश्रममा गएर ज्ञान लिनुपर्ने जरुरत केही पनि छैन महाराज। बोल्न थाल्नुहुन्छ यो बाणी साथमा जड भरतको शरीरमा जन्यौ, यो देख्नुहुन्छ राजा रघुगण अनि जड भरत समक्ष गएर नमन गर्न थाल्नुहुन्छ। ओहो ब्राह्मण देव, हजुर हजुर ब्राह्मण हुनुहुँदो रहेछ। मलाई त्यस्तो केही चिजको भय हुँदैन, केही चिजको डर त्यस्तो लाग्दैन, तर एउटा ब्राह्मणको पुत्रदेखि त्यति डर लाग्छ। राजा, मलाई क्षमा गर्नुहोस् प्रभु। हजुर हजुर को हुनुहुन्छ? हजुर यति विद्वान हुनुहुन्छ, जुन बाणीहरू हजुरको मुखबाट निस्केको छ यो सामान्य बाणी होइन। भन्नुहोस् हजुर कहाँबाट आउनुभएको, हजुरको परिचय के हो? यो सोध्दै हुनुहुन्छ राजा रघुगण। जडभरत पनि भन्नुहुन्छ, राजन हजुर अहिले जुन राज्यमा राज्य गर्दै हुनुहुन्छ, जुन राज्यको नाम छ भरतवर्ष, यो भरतवर्ष मेरै नामले रहेको हो। केही समय अगाडि म यो राज्यमा राजा गर्थेँ, म राजा भरत हुँ। म राज्य गर्दै जाँदा कुनै मृगको आसक्तिमा, कुनै मृगको मायाको आसक्तिमा परे। मैले त्यही मृगलाई माया गर्न थालेँ र अन्तिममा मेरो प्राण पनि त्यही मृगलाई सम्झेर प्राण गयो। सातपछि मृगकै योनिमा जन्म लिएँ।
हुँदा हुँदै म यो मनुष्य जुनी पाएको छु, तर पनि म अरू जस्तो जुन तरिकाले व्यवहार गर्छन्, जुन तरिकाले बोल्छन्, म यो संसार मिथ्या छ राजन। त्यस कारणले म यो व्यवहार कुनै पनि अरू समक्ष देखाउन चाहन्न। म यो संसारी माया मोहबाट भिन्न हुन चाहन्छु महाराज, छुटिन चाहन्छु, म अलग हुन चाहन्छु, म जोगिन चाहन्छु महाराज। तपाईँले यो दण्ड सजाय दिइरहनु भएको छ, आफ्ना डोलेहरूलाई पाल्कीमा बसेर आफू हिँड्नु भएको छ। यो राम्रो होइन, राम्रो होइन राजन। जस्तो तपाईँमा आत्मा छ, प्रत्येक प्राणीमा आत्मा छ महाराज, प्रत्येक प्राणीमा। जबसम्म तपाईँले अहङ्कार र यो घमण्ड छोड्नुहुन्न तबसम्म तपाईँले कुनै ज्ञान आर्जन गर्न सक्नुहुन्न, कुनै ज्ञान लिन सक्नुहुन्न। राजा रघुवर उठ्नुहुनेछ, जडभरतलाई नमन गर्दै भन्नुहुन्छ, ब्राह्मण देव, राजा भरत, मलाई क्षमा गर्नुहोस्। मैले अन्जानमा यी डोलीहरूलाई अति सताएँ र मैले अन्जानमा हजुरलाई पनि नाना थरी तथा नाम गाली गरेँ महाराज। हजुर पनि राजन हुनुहुँदो रहेछ। मलाई अब लाग्छ कि कपिल मुनिको आश्रमसम्म गइरहनु पर्ने मैले त्यस्तो कुनै जरुरत देखेको छैन। मलाई हजुरले मेरो राज्यमा गएर ज्ञान प्रदान गरिबक्स्यो महाराज, ज्ञान प्रदान गर्नुहोस्। मलाई कपिल मुनिको आश्रमसम्म जानुपर्ने कुनै जरुरत छैन। म हजुरको ज्ञानले अति बुझिस केही थोरै बहुत केही कुरा बुझिसकेको छु म राजन। ब्राह्मण देव, आजदेखि म यो डोलेहरूलाई पनि आफू समानको व्यवहार गर्नेछु। डोले हो, तिमीहरू यता आऊ त। मैले तिमीहरूलाई अहिलेसम्म जति कष्ट दिएँ, जति दुःख दिएँ, यसको लागि मलाई क्षमा गर। ममा यो अहङ्कार भरिएको रहेछ, ममा यो घमण्ड भरिएको रहेछ, मलाई माफ गर डोले हो। तिमीहरूलाई के चाहिन्छ, के चिजको आवश्यक छ, जाऊ मेरो राज्यमा गएर सबै तिमीहरू लिएर जान सक्छौ। आवश्यक चिज जति सबै लिएर जाऊ। खासमा यो धन सम्पत्ति, अहङ्कार, घमण्ड काम लाग्ने चिज होइन सर। यी चिजहरू मबाट दूर नै राख्न चाहन्छु। जाऊ डोले हो, जाऊ, पाल्की लिएर जाऊ। मलाई अब बोकिरहनु पर्ने कुनै जरुरत छैन। म ब्राह्मण देवको साथमा जानेछु र उहाँकै समीपमा बसेर विभिन्न ज्ञान आर्जन गर्नेछु। हिँड्नुहोस् ब्राह्मण देव, जाऊ डोले हो, तिमीहरू पनि जाऊ। हिँड्नुहोस् ब्राह्मण देव, हजुर मेरै राज्यमा गएर मेरै समीपमा बसेर मलाई ज्ञान आर्जन गराउनु होला। हिँड्नुहोस् ब्राह्मण देव, हिँड्नुहोस्। आजदेखि म यो लोभ, अहङ्कार, घमण्ड भन्ने चिज सधैँ दूर राख्नेछु, सधैँ टाढा राख्नेछु मैले। हिँड्नुहोस् ब्राह्मण देव, हिँड्नुहोस्। मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् ब्राह्मण देव। हिँड्नुहोस्। गोविन्द भगवान। अवश्य पनि मनमा लोभ, अहङ्कार, घमण्ड यस्तो बोकेर हिँड्नु हामी कहिले पनि हुँदैन। यो सानो नाटिकाले यहाँ समक्ष यो सन्देश दिइरहेको छ। यो नाटिकाको भावलाई बुझेको भए यहाँहरूले अथवा कलाकार साथीहरूको यो प्रस्तुतिलाई राम्रो लागेको भए दुईटा हात बज्ने बजाउँदा आउने आवाज जुन ताली भनिन्छ, हामीले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। भक्तवत्सल भगवान की। केही बोल्दै हुनुहुन्छ हाम्रो आदरणीय आयोजक दाजुहरू, श्रवण गर्नु होला। केही बेरमा नाचौँला। भक्तवत्सल भगवान की।
पढ्न गइरहेको छैन, छोटो रूपमा पढ्न गइरहेको छु। हरिश्चन्द्र बानिया सतीशवार वडा नम्बर 3 निवासी हरिश्चन्द्र बानिया सतीशवार 3बाट 1005। त्यस्तै काजी असुरदिन मिया सतीशवार 5बाट 1010। त्यस्तै मैया रायमाझी मिर्लुङ 6बाट 1100। त्यस्तै काजीराम खत्री मिर्लुङ 8बाट 1001। त्यस्तै गरी अयुब मिया सतीशवार 5बाट 2055। त्यस्तै कृष्णबहादुर अधिकारी सतीशवार 4बाट 1050। कृष्णबहादुर अधिकारी सतीशवार 4बाट 1005। त्यस्तै गरी कौशिला अधिकारी मिर्लुङ 7बाट 1005।
त्यसै गरी राजेन्द्र कार्की मिर्लुङ 7बाट 1010। त्यस्तै गरेर देवबहादुर कार्की मिर्लुङ 7बाट 1120। त्यस्तै गरी पार्वती पाण्डे मिर्लुङ उहाँ वडा नम्बर लेखेको रहन्छ 1100। त्यस्तै गरेर मनकुमारी कार्की मिर्लुङ 7बाट 1100। त्यस्तै गरी तनहुँ जिल्ला रिस्ती 3 बाङ्गेटारी निवासी पिता विनोद मणि अधिकारी, माता मिना अधिकारी, छोरा प्रवेश अधिकारीबाट स्वर्गीय पितृहरूको उद्धारका लागि यस महायज्ञको सफलताको कामना गर्दै सहयोग स्वरूप रु 2125 दान स्वरूप प्रदान गर्नुभएकोमा उहाँहरूलाई यस विद्यालयले हार्दिक आभार प्रकट गर्दछ। त्यसै गरी तनहुँ जिल्ला रिस्ती 3 बाङ्गेटारी निवासी विद्याचन्द्र अधिकारी र रमिला अधिकारीबाट यस विद्यालयको लागि सहयोग स्वरूप रु 1111 प्रदान गर्नुभएको छ।
सबैजना बस्नु होला है। यहाँहरूलाई।
उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ आयोजक कमिटीले। त्यसै गरी अरनिको उच्च माध्यमिक विद्यालयलाई आर्थिक सहयोग स्वरूप रु काँडापानी बराह आमा देवी समूह आमा देवी बराह देवी आमा समूहबाट 6505 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी बेलुङ आहाले निवासी कृष्णबहादुर अधिकारीले आफ्नो स्वर्गीय ससुरा क्याप्टेन खड्गबहादुर कार्कीको सम्झनामा विद्यालयलाई रु 1020 सहयोग गर्नुभएकोमा उहाँलाई आयोजक कमिटी धन्यवाद ज्ञापन प्रदान गर्दछ। त्यसै गरी गाडापानी निवासी श्रीमाया गुरुङले र छोरा देव गुरुङबाट आफ्नो दाजु स्वर्गीय रूपबहादुर गुरुङको नाउँमा यस अरनिको उच्च माध्यमिक विद्यालयलाई रु 5005 प्रदान गर्नुभएकोमा उहाँलाई यस विद्यालयले धन्यवाद ज्ञापन प्रकट गर्दछ। त्यसै गरी अरनिको उच्च माध्यमिक विद्यालयलाई यस महायज्ञमा सहयोग स्वरूप लालीगुराँस आमा समूह आरुकोटबाट 5505 सहयोग गर्नुभएकोमा उक्त आमा समूह उहाँहरू विद्यालय परिवार धन्यवाद ज्ञापन गर्दछ। कोही तालीको अभाव भयो धेरै, यहाँहरूले चाहिँ तालीको कन्जुस नगर्नु होला, यत्रो दानवीरहरूको नाम पढ्न गइरहेको छु म। त्यसै गरी रिस्ती गाविस वार्ड नम्बर 5 गाडापानी निवासी फत्तबहादुर गुरुङले आफ्नो स्वर्गीय बुबा सुबेदार श्री हस्तबहादुर गुरुङको नाउँमा यस श्री अरनिको उच्च माविलाई सहयोगार्थ रु 5005 प्रदान गर्नुभएकोमा उहाँलाई आयोजक कमिटी हार्दिक धन्यवाद ज्ञापन गर्दछ। ताली निरन्तर गइरहोस् भन्ने म आयोजक कमिटी अपेक्षा गर्दछ। त्यस्तै गरेर यस अरनिको उच्च माध्यमिक विद्यालयलाई विभिन्न आमा समूहहरूले सहयोग गर्न जानुभएको उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै म उहाँहरूको नाम र रकम पढ्न गइरहेको छु। यो बिल मार्फत मात्रै छ। सोतीमाया थापा भएपानी 4 2010। त्यसै गरेर धनमाया थापा भएपानी 4बाट 500 रु 500। त्यसै गरेर लालुमाया राणा 4 मिर्लुङ 4 पिपलथोकबाट 510। त्यसै गरेर हरिमाया अधिकारी कबाजित 5 मिर्लुङ 5 कबाजितबाट 1050। त्यसै गरेर जानुका अधिकारी मिर्लुङ 5 कबाजितबाट 1005। त्यसै गरेर इच्छा खत्री मिर्लुङ गाविस वार्ड नम्बर 5 कबाजितबाट रु 1005। त्यस्तै गरेर तेज कुमारी थापा मगर मिर्लुङ 4 भएपानीबाट 510। त्यस्तै गरेर रिस्ती गाविस वार्ड नम्बर 5 गाडापानी निवासी शिक्षक श्री कर्णसिंह गुरुङ र श्रीमती श्री कुमारी गुरुङ लगायत सपरिवारबाट यस अरनिको उच्च माध्यमिक विद्यालयको सहयोगार्थ स्वरूप रु 10,525 सहयोग प्रदान गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद गर्दै यस विद्यालय धन्यवाद ज्ञापन गर्दछ। तालीको कमजोरी भयो र सम्पूर्ण दानवीरहरूलाई यस आयोजक कमिटीले गर्नुभएको दानप्रति हार्दिक आभार व्यक्त गर्दै माइक्रोफोन हाम्रा सहयोगी मित्र रमेश भट्टराईज्यूलाई धन्यवाद।
भगवान की, दानवीर दाताहरू की।
नमस्कार मिर्लुङ निवासी भक्तजनहरूलाई, म रमेश भट्टराई, यसै विद्यालयको शिक्षक। मैले चन्दादाताहरूको नाम छु। सन्तकला थापा बयपानी तनहुँबाट 2005। कृपया ताली बजाउन कन्जुस नगर्नुहोला। कृपया उहाँ मञ्च अगाडि आउनका लागि हामी सादर आमन्त्रण गर्दछौँ। रुपियाँ दान आएको छ। यसै गरी सेती माया थापा मिर्लुङ 4 बयपानीबाट हामीलाई 2010 रुपियाँ सहयोग रकम आएको छ। कृपया चन्दादाताहरूलाई हजुरहरूले ताली बजाएर स्वागत गर्नुहोला र चन्दादाताहरू कृपया मञ्चको अगाडि आएर उभिन हामी आमन्त्रण गर्दछौँ। त्यस्तै जानुका अधिकारी मिर्लुङ 5 कवाजितबाट हामीलाई 1005 रुपियाँ सहयोग स्वरूप आएको छ। उहाँहरूले पीडितहरूको उद्धारका लागि भनेर यहाँ उद्घोष गर्नुभएको छ। उहाँलाई पनि मञ्च अगाडि आएर गुरुको हातबाट टीका ग्रहण गर्नका लागि हामी अनुरोध गर्दछौँ। यसै गरी नानी माया तिमल सेना लमजुङ चन्द्रेश्वरबाट हामीलाई 1010 रुपियाँ प्राप्त भएको छ। उहाँले कृष्ण विलास तिमल सेनाको सम्झनामा र छोरा भगवत तिमल सेनाको सफलताको लागि भनेर उल्लेख गर्नुभएको छ। उहाँलाई पनि मञ्च अगाडि आएर गुरुको हातबाट टीका ग्रहण गर्नका लागि हामी अनुरोध गर्दछौँ। यसै गरी बुद्धिचन्द्र अधिकारी रिस्ती 3 तनहुँबाट हामीलाई 1111 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। उहाँले स्वर्गीय बुबा पण्डित, त्यसै गरी बद्रीनाथ अधिकारीको सम्झनामा भनेर यहाँ उल्लेख गर्नुभएको छ। उहाँलाई पनि मञ्च अगाडि आएर गुरुको हातबाट टीका ग्रहण गर्नका लागि हामी सादर आमन्त्रण गर्दछौँ। यसै गरी सूर्यबहादुर थापा मिर्लुङ 8 चामभुन्डेबाट हामीलाई 1505 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। उहाँले स्वर्गीय गङ्गामाया थापा आमाको सम्झनामा भनी उल्लेख गर्नुभएको छ। उहाँलाई पनि मञ्च अगाडि आएर गुरुको हातबाट टीका ग्रहण गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हरिमाया अधिकारी हामीलाई 1050 रुपियाँ मञ्च अगाडि आउनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी इच्छा हामीलाई 1005 रुपियाँ प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई पनि मञ्चको अगाडि आएर गुरुबाट टीका ग्रहण गर्नका लागि अनुरोध गर्दछौँ। यसै गरी प्रेमबहादुर थापा मिर्लुङ 8 खड्का गाउँबाट हामीलाई 2505 रुपियाँ कृतिहरूको सम्झनाका लागि भनेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रामबहादुर थापा, मायादेवी थापा मिर्लुङ 8 खड्का गाउँबाट पिता स्वर्गीय हर्कबहादुर थापा, माता स्वर्गीय रूपा थापाको स्मृतिमा एवं स्वर्गवासको लागि भनेर अथवा सम्पूर्ण स्वर्गीय कृति कृपया खुलो हृदय भएर हामीलाई दान गर्ने चन्दादातालाई अथवा सहयोगीलाई।
अहिले म ओझेलमा परे, यस माइक म अध्यात्म शिरोमणि पण्डित रामकृष्ण उपाध्यायज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
बोले श्री आनंद भगवान पाए आयु सकिन्छ, बुझी बुझी जीवन चल्छ, थाहै नपाए आयु सकिन्छ। बेर भएपछि मन गर्नु पर्यो। सज्जनहरूको बीचमा मर्न चाहेमा सज्जनहरूको सङ्गत गर्नु पर्यो। भगवानका भक्तहरूको बीचमा भगवानको पवित्र मैसँग बसेर चिया पिइरहनु भएको थियो। बिहान मात्रै मैले फोन गरेको हो, उहाँ आज पोखरातिर जान्छु भन्दै हुनुहुन्थ्यो, ल हेर उहाँको त प्राणै गएछ। कोही आउँछ एउटा कुरा सुनाउँछ, कोही अर्को कुरा सुनाउँछ। उतातिर बाँसको अर्थी तयार हुँदै गर्दछ, एउटाले शङ्ख फुकिदिन्छ। बिहेको बेलामा त घर घरमा सुपारी दिएर निम्ता दिन जानुपर्ने, तर मृत्युमा चाहिँ निम्ता दिन जानु पर्दैन। एकचोटि एकहोरो शङ्ख बजाइदिए पुग्छ, गाउँभरि गएर ओहो फलानुको घरमा मरेछ क्यारे भनेर दौडी दौडी आइपुग्छन्। उनीहरूको कुरा एकचोटि सुन्नु, सबैले एक एउटा विवेचना गरिरहन्छन्। कोही यो राम्रै मान्छे हो भन्छन्, कोही चाहिँ यो मान्छे राम्रो होइन, मऱ्यो राम्रै भएछ, अब 5-7 वर्ष भइसक्यो बिमारी भएको, अब श्रीमती छोराछोरीले पनि कति स्याहार्नु, बरु मरेकै राम्रो भयो भन्ने पनि कोही हुन्छन्, कोही भने हरे शिव बिचरा भन्ने पनि हुन्छ। सबैका आफ्ना गन्छन् हुन्छन्, आफ्ना कुरा हुन्छन्। तबसम्म यता बाँसको अर्थी सजाइन्छ, अर्थी तयार हुन्छ, हतनपत्ता लगेर बाँधिदिन्छन्। अनि राम नाम सत्य त्यहाँबाट लिएर गएर शङ्ख फुक्दै 1.5-2 घन्टाको अन्तरालमा मसान घाटमा पुर्याए, अर्थीमा चितामा परिक्रमा गराए, मुखमा लगेर आगो झोसिदिन्छन्। उसको इतिहास समाप्त हुन्छ। त्यो व्यक्तिको कहाँ गयो के गयो कसैलाई थाहा नै हुँदैन। सज्जन मर्दा पनि त्यही नै गति हो र दुर्जन मर्दा पनि त्यही नै गति हो। सज्जन होस् चाहे दुर्जन होस्, अन्तिममा त बाँसको अर्थीमा नै जानुपर्दछ। तर एउटा जाँदा संसार रुन्छ, आहा यस्ता व्यक्तित्वहरू यो पृथ्वीको शोभा हुन्, यिनीहरूको प्राण गयो। संसारका व्यक्ति हुन्छन्। एउटा व्यक्ति जाँदा राम्रै भयो, मरेछ ठिकै गरेछ भनिन्छ। तर हामी मृत्यु कस्तो बन्न चाहन्छौँ? सङ्गो संस्कृति हेतु असत्सो विहितो धिया सैव साधु सुकृतो मोक्षद्वारमपावृतम्। मरेर मोक्ष र जिउँदै मोक्षको कुरा होइन आदरणीय भक्त सज्जनहरू। तपाईँको सङ्गत सज्जनहरूको बीचमा छ भने मोक्षको ढोका आफै खुल्दछ, दुःखबाट छुटकारा आफै हुन्छ। दुर्जनहरूको बीचमा सङ्गत गर्नुभयो भने, जसरी अहिले तपाईँ आनन्दले प्रवचन सुनिरहनु भएको छ, यहाँ तपाईँलाई कसैलाई बाँधेर लिएर जाला, कुटला पिटला कुनै प्रकारको डर छैन। तर दुई चारवटा चोर फटाहरूको सङ्गत गरेर सँगसँगै हिँड्नुहोस्, चोरको साथ साथमा तपाईँले चोरी नगरे भए पनि तपाईँलाई लगेर प्रशासनले लगेर थुन्छ थुन्छ, तपाईँ पनि उसको साथी हो। सङ्गत कस्ताको गर्नु भएको छ? सङ्गो य संस्कृतेर्हेतुरसत्सो विहितो धिया सैव साधु सुकृतो मोक्षद्वारमपावृतम्। दुःख र यो सुख भन्ने चिज यो संसारमा सबैलाई उस्तै नै हो। यो नसम्झिनु हामीसँग धन छैन त्यो हुनाले हामी दुःखी छौँ भनेर, यो पनि नसम्झिनु हामीसँग धन छ त्यो हुनाले सुखी छौँ भनेर। संसारमा करोडपति पनि बिचरा रोएकै हुन्छ, रोडपति पनि रोएकै हुन्छ। करोडपतिलाई पनि दुःख नै छ, करोडपति पनि बिचरा रोइरहेको छ, उसको धनको उसलाई टेन्सन छ, शरीरमा रोग छ, भनेको अनुसारले उसले बिचरा खाना पनि पाउँदैन, उता ब्लड प्रेसर छ, उता सुगर छ, उता ग्यास्ट्रिक पनि छ, के खाओस् त्यसले? करोडपति भए के भयो? त्यसले मिठो खाउन त भनेर भन्दा बिचरा न चिल्लो खान पाउँछ, न मिठो खान पाउँछ, न गुलियो नै खान पायो। उसलाई जहिले पनि नुनदेखि रहिरहेको भोजन खानु पर्यो भने त्यो करोडपति भए के भयो, नभए के भयो? एउटा गरिब एउटा धन छैन त्यो पनि रोइरहेको देखिन्छ, एउटा धन छ त्यो पनि रोइरहेको देखिन्छ। त्यसै कारणले गर्दा यो नसम्झिनु संसारमा हामी गरिब छौँ त्यो हुनाले दुखी छौँ होइन, धनी पनि सहज बनाउनको लागि भगवान कपिल देवहूतिलाई भन्नुहुन्छ, म काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। काम की वासना को मिटाते चलो, काम की वासना को मिटाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। काम करते चलो, नाम जपते चलो, हर समय कृष्ण का ध्यान धरते चलो। काम की वासना को मिटाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। भगवानलाई बुझ्नको लागि र जीवनलाई मुक्त बनाउनको लागि कसैसँग खास बुझ्नु पर्दैन आदरणीय भक्त सज्जनहरू, बस आफूलाई बुझिदिए पुग्छ। भागवत तपाईँले 7 दिन सुन्नु भए पनि, 7 महिना सुन्नु भए पनि, जति नै वर्ष लगाएर सुने पनि याद गरिरहनु होला, यति कुरा बुझिदिए पुग्छ। यति मात्रै कुरा बुझिदिए पुग्छ। तपाईँले धर्मको बारेमा धेरै व्याख्या सुन्नै पर्दैन, हातमा काम र मुखमा राम भइदिए पुग्छ। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम भगवान कपिलले माता देवहूतिलाई सम्झाउनु भएको छ, जो मेरा भक्तहरू छन् उनीहरू मैले दिएको मुक्ति पनि चाहँदैनन्। मेरा भक्तहरूको चाहना के हुन्छ त भन्दा मेरा भक्तहरू मलाई प्रार्थना गर्ने गर्दछन्, हे नाथ त्यो भाग्य मम उदय, यही जन्ममा वा पशु जन्ममा हो, भक्त तिमा एक भएर बस, गरौँ म सेवा पदकै चास। मेरा भक्तहरू मसँग प्रार्थना गर्ने गर्दछन्, म जुनसुकै जुनीमा जानु परे पनि प्रभु हजुरका भक्तहरूको सङ्गत नछोडोस्। उनीहरूको चाहना यति नै हुन्छ। आमा, मनलाई संसारतिर होइन, सङ्गत राम्रो गर्नुहोस्, तपाईँको जीवन बदलेर जान्छ। र मुख्य कुरा भनेको ध्यान नै हो। तपाईँ एकान्तमा बसेर ध्यान गर्नुहोस्। मेरो स्वरूप हो कस्तो छ त मेरो चरण? सञ्चिन्तयेत् भगवतश्चरणारविन्दम् वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्ना विराहत महत्हृदयान्धकारम्। भगवानको चरण कमलमा वज्र, अंकुश, ध्वज आदि विभिन्न प्रकारका चिन्हहरूद्वारा परिशोभित छ। त्यो पैतालामा रहेका विभिन्न प्रकारका चिन्हहरूलाई मनमा ध्यान गर्ने गर्यो भने पनि म हृदयका कल्मषहरू आफै नष्ट हुन्छ। भगवानको चरण पैतालामा रहेको वज्रको ध्यान गर्नाले हृदयमा रहेका विभिन्न प्रकारका पापरूपी पहाडहरू ध्वस्त हुन्छन्। अंकुशको ध्यान गर्नाले अनियन्त्रित हात्तीलाई नियन्त्रित बनाउनको लागि माउतीले अंकुशको प्रयोग गर्दछ। त्यस्तै प्रकारले अनियन्त्रित मनलाई नियन्त्रित बनाउन भगवत चरणारविन्दको पैतालामा रहेको अंकुशको ध्यान गर्नाले मन भस्म हुन्छ माता। यसै भगवानका विभिन्न स्वरूपहरूको क्रमशः ध्यान गरेर आफ्नो मनलाई शान्त गरोस्। यसो गर्नाले नि मन शान्त हुन्छ। व्यक्ति न कसैले पुण्य गर्न सक्छ न कसैले पाप नै गर्न सक्छ। माता, यो केवल भ्रमात्मक अवधारणा। लगेर मातालाई उपदेश दिनुभयो, गुणा गुणेश वर्तन्त इति मत्वानुसज्जते। इन्द्रियहरू, प्रकृति इन्द्रियहरू विषयसँग रमाउने गर्दछन्। इन्द्रियलाई मनले निर्देशन गर्ने गर्दछ। मन जड हो, मन जड हो, प्रकृतिद्वारा सृष्टि भएको आत्मा विशुद्ध तत्त्व हो। तो मनद्वारा भएका कार्यहरूको जिम्मेदारी जड, प्रकृतिद्वारा भएका कार्यको जिम्मेदारी जडमै जान्छ। विशुद्ध आत्मामा कुनै प्रकारको लोभ, कुनै प्रकारको राग, कुनै प्रकारको दागहरू लाग्न सक्दैन। यस्तो प्रकारले आफूलाई शरीरभन्दा अलग्गै महसुस गर्नु भनेदेखि कुनै प्रकारको पीडाको बोध नै हुँदैन। हाम्रो संस्कारमा दिएको, हाम्रो संस्कृतिमा, हाम्रो धर्ममा सिकाइएका विभिन्न कुराहरूले कहिलेकाहीँ हामीलाई एकदम चाँडो पीडाबाट मुक्ति पनि दिलाइदिन्छ। गोविन्द भगवान की। हामीले गोडामा चोट लागेको छ, सैनिकहरूलाई पहिले पहिले सिकाइने गरिन्थ्यो। युद्ध गर्न गएका सैनिकहरूलाई आध्यात्मिक ज्ञान पनि सिकाइने गरिन्थ्यो। आफ्नो शरीरमा कदाचित चोट लागे युद्ध गर्नु छ, रणलाई, यो युद्धलाई जसरी भए पनि जित्नुपर्ने भएको छ। गोडामा चोट लाग्यो, यस्तो पीडा भइरहेछ, व्याख्या गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन। त्यो पीडाबाट कम गराउने उपाय के त? हुन सक्छ दबाई होला, दबाई पनि भन्ने बित्तिकै नपाइएला। युद्ध भनेको युद्ध नै हो। त्यो बेलामा के गर्ने त भन्दा आफ्नो मनलाई डाइभर्ट गरिदिने, मनको गतिलाई अन्यत्रै सारिदिने। यसो गर्यो भनेदेखि दुखाइ कम हुन्छ।
यसो गर्यो भने हाम्रो दुखाइ कम हुन्छ। जस्तो हाम्रो यो हातमा चोट लागेको छ, दायाँ हातमा चोट लागेको, एकदम पीडा भइरहेको छ भनेदेखि अब तपाईँले आफ्नो ध्यानलाई दायाँ हातको चोटमा नराखेर बायाँ हाततिर आफ्नो ध्यानलाई केन्द्रित गरिदिनुहोस्, दायाँ हातको चोटको दुखाइ स्वतः कम हुन्छ। किनकि जब मन गएर इन्द्रियमा ठोकिन्छ, त्यसबाट जब अनुभूति हुन्छ अनि सुख र दुःखको अत्यधिक बोध हुन थाल्दछ। तर त्यो मनलाई अन्त्य किनारातिर लैजानु त्यसलाई बोध हुँदैन। जस्तो प्रकारले जस्तो सुकै चोट लागेको भए पनि त्यो व्यक्ति यदि निदायो भने त्यसलाई दुःख हुँदैन। किन भने दुःख र सुखको बोध गर्ने मनकै माध्यमले हो। मनलाई सुसुप्ति नाडीमा सुताइदिएपछि शरीरमा सियोले रोपे पनि त्यसलाई मतलब हुँदैन। त्यही हुनाले जब जब मनमा पीडा हुन्छ, जब जब हाम्रो शरीरमा पीडा हुन्छ र त्यसको मनले अनुभूति गर्दछ, मनलाई अन्ततिर लगेर ध्यान केन्द्रित गराइदिनुहोस्। शरीरमा गोली लागेको बेलामा अब कसले त्यहाँ क्लोरोफर्म लगेर सुँगाइरहने, गोली निकालेर पनि युद्धभूमिमा लड्न जानु छ। हो, त्यो बेलामा आध्यात्मिक ज्ञानको सहाराले, त्यो ध्यानको सहाराले जहाँ गोली लागेको छ, डाक्टरले चक्कुले निकाल्न खोजिरहेको छ, त्यहाँबाट ध्यान अन्यत्र केन्द्रित गरेर पनि वीर पुरुषहरूले गोली निकालेर युद्धभूमिमा फेरि लडाइँ गर्न तयार भएका घटनाक्रमहरू इतिहासले बारम्बार दोहोऱ्याइ नै रहेको छ। तर माता, यहाँलाई म निवेदन गर्दछु, ध्यान नै सुख र दुःखको कारण पनि हो। हासं हरेरमनताखिल लोकदीप्ता शोकाश्रुसागर विशोषणमत्युदार सम्मोहनाय रचितं निजमाय यस्य भ्रूमण्डलं मुनिकृते मकर ध्वज। सम्मोहनाय रचितं निजमायया भ्रूमण्डलं मुनिकृते मकरध्वज। भगवानको सुन्दर सुमधुर मुहारको मनमा स्मरण गर्नाले पनि हृदयका शोकहरूको सागर आफै सुकेर जाँदछन्। आमा, के बुझ्नुभयो त बाबु? मैले अरू के बुझ्नु? जसको जिब्रोबाट तिम्रो नाम पवित्र उच्चारण हुन्छ त्योभन्दा ठुलो संसारमा कोही रहेन। जसको मुखबाट, जसको जिब्रोबाट तिम्रा पवित्र नामहरू उच्चारण हुन्छन् त्यो बडो भाग्यमानी रहेछ। अहो बत स्वपचोतो गरिया यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवो ससुरार्य। ब्रह्म हे कपिल नारायण, सबैको हृदयमा हजुर हुनुहुन्छ। जसले सबैको हृदयमा रहेको ईश्वरलाई नदेखेर केवल मन्दिरमा मात्र ईश्वर छ भन्ने भावनाले जिन्दगीभर सेवा गरिरहेको छ भने त्यसले साँच्चै नै केही बुझेन। सबैको हृदयमा ईश्वर छ। सुरमुनिदेखि मुसुनसम्म प्रभु नै सबका घटमा टम्मा। सर्वत्र नारायण हरि व्यापक सर्वत्र समा।
सिद्धुला नदीको रूपमा परिणत भए। भगवान कपिल गंगा सागरतिर प्रस्थान गर्नुभयो। सागरले स्थान लिन्छ। यतातिर भगवान शंकरको समीप शंकरजीलाई दक्ष प्रजापतिले यज्ञमा बोलायो एउटा ठुलो सभामा। तर भगवान शंकर आफ्नै आनन्दमा मस्त हुनुहुन्छ, उनलाई अरूको मतलब छैन। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। भगवान भोलेनाथजी दक्ष प्रजापतिको त्यो यज्ञको समयमा आनन्दले आफ्नो प्रभुको ध्यान गर्न मस्त हुनुहुन्थ्यो। उहाँलाई कोही आउन् कोही जाउन् त्यससँग कुनै सरोकार नै थिएन। प्रभुको गुणानुवादलाई मनमा स्मरण गरेर दक्ष प्रजापति आयो, उहाँसँग कुनै सरोकार नै रहेन। उहाँलाई आँखा बन्द गरेर भगवान श्रीरामको चरण कमलको ध्यानमा आनन्दित हुनुभएको थियो। दक्ष प्रजापतिलाई यो कुरा सहन भएन। रामको विरोधी, रामका विरोधीहरू यो संसारमा हुने नै गरेको छन्। भगवानका भक्तहरू सरल हुन्छन्। भगवान भन्नुहुन्छ, निर्मल मन जन सो मोहिपा, निर्मल मन जन सो मोहिपा, मोहि कपट छल जन भावा, मोहि निर्मल मन जन मोहि कपट छल जन भावा, मोहि कपट छल जन। जसको हृदयमा सरलताको वास हुन्छ त्यसको हृदयमा रामको निवास हुन्छ। दक्ष प्रजापति आफूलाई चतुर सम्झिने गर्दथ्यो, आफूलाई बाठो सम्झिने गर्दथ्यो, रामदेखि टाढा थियो। त्यस कारणले गर्दा भागवत भगवानका परम भक्त वैष्णवानाम यथा शम्भु भगवान शंकरको अपमान गर्न पुग्यो। दक्ष जस्ता व्यक्तित्वहरू आफूलाई सम्झिने गर्दछन्, म भइन भनेदेखि त यो सारा संसारै चल्दैन। दक्षको हृदयमा घमण्ड थियो। घमण्डी दक्षले भगवान श्रीरामका उपासक भोलेनाथजीलाई पहिचान गर्न सकेन, श्राप दियो, तिम्रो खानै नपाएर मरेस् भनेर श्राप दियो उसले। तर जसले आफ्नो जीवनलाई प्रभुको चरणमा अर्पण गरिदियो उनलाई के पिर्थ्यो र? राम ही केवल परम प्यारा, राम ही केवल परम प्यारा, जानिले आज परिणाम स्वरूप दक्ष प्रजापतिले नाना नौरङ्गीको भगवान भोलेनाथजीलाई श्राप दियो, तर भगवान भोलेनाथजीले त्यो कुराको कुनै प्रकारको मतलबै राख्नु भएन। जसको हृदयमा द्वेष छ त्यसले त्यही नै बोल्नेछ। नन्दीराजलाई लिएर आउनुहुन्छ भोलेनाथजी। दक्ष प्रजापतिले यज्ञको शुभारम्भ गर्यो। दक्ष प्रजापतिले आफ्नो विशाल यज्ञको आरम्भ गरेर त सतीलाई बोलाएन, भगवान भोलेनाथजीको समीपमा सती गइन् र सतीले देखिन् भगवान भोलेनाथजीको चेहरामा एउटा अपूर्व तेज छ। त्यो तेज के को त? मोद मङ्गलमय सन्त समाजो, मोद मङ्गलमय मोद मङ्गलमय सन्त समाजो, मोद मङ्गलमय तिमी जग जङ्गमा तीरथ राजो, तिमी तीरथ राजो, मङ्गल भवन मङ्गल मङ्गल भवन द्रव हो दशरथ अजिर बिहारी, द्रव हो मंगल भवन मंगल हरि, मंगल भवन मंगल हरि, द्रव हो दशरथ अजिर बिहारी, द्रव हो दशरथ अजिर बिहारी। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। भगवान की। जब व्यक्तिले आफ्नो हृदयबाट रामलाई टाढा राख्दछ, उसले आफूलाई दक्ष सम्झिन्छ। चैतन्य महाप्रभुजी भन्नुहुन्छ, चैतन्य महाप्रभुजी भन्दै गर्नुहुन्छ, अमानिना मानदेन कीर्तनीय सदा हरि, अभिमानं सुरापानं गौरवं रौरवं समं, प्रतिष्ठा तु करिविष्ठा त्रयं त्यक्त्वा हरिं भजे, तृणादपि पुनीतेन तरोरिव सहिष्णुना, अमानिना मानदेन कीर्तनीय सदा हरि। जसले आफ्नो हृदयमा रहेको अभिमानलाई, अहंकारलाई किनारामा राखिदिन्छ, आफूलाई दक्ष जो ठान्दैन, हो त्यो प्रभु रामको सजिलो प्यारो हुन्छ। जो आफूमा हो मै नै सर्वे सर्वा, जसको छातीभित्र भगवान भोलेनाथजीले जसले जुन भोलेनाथजीले आफ्नो छातीभित्र रामलाई राखेर हिँड्नु भएको छ, जसले रामको ध्यानमा तल्लिनुहुन्छ, यस्तो भोलेनाथजीलाई दक्ष प्रजापतिले श्राप के दिन्छ? तैँले कुनै यज्ञमा खानै नपाए यसले, यस्तो प्रकारको श्राप दिन्छ। जो व्यक्ति आफूलाई अत्यन्त चतुर र बाठो सम्झिन्छ, हो त्यसले के सम्झिन्छ भने सारा जगतलाई त मैले नै खिलाएको, म नभए भनेदेखि केही हुनेवाला नै छैन, मेरै कारणले गर्दा जे भइरहेको छ भइरहेको छ भन्ने यो अहंकार सिर्जना जब हुन्छ, त्यो मनुष्यको रूपमा हुँदैन, त्यो आधा मनुष्यको रूपमा।
हुन्छ। त्यो हुनाले भोलेनाथजीको पठाउनु भएको वीरभद्रले दक्ष प्रजापतिको टाउको काटेर बोकाको टाउको जोडिदिनु भयो। त आधा मान्छे होस् आधा पशु होस्। जसले हृदयमा रहेको रामलाई सारा जगतमा मैले खुवाउँछु, मैले गर्छु, मैले गर्छु, मैले गर्छु भनेर जब हृदयमा घमण्ड हुन्छ नि, त्यो मान्छे हुँदैन, त्यो आधा मान्छे हुन्छ। आकृति मान्छेको दिमाग पशुको, आकृति मान्छेको र दिमाग पशुको, यही हो दक्ष प्रजापतिको चरित्र। दक्ष प्रजापतिको टाउको काटिदिएर बोकाको टाउको जोडिदिनु होला, त मान्छे होइनस्, त पशु होस्। अरूको जोडिदिएको भए पनि हुन्थ्यो, गधाको जोडिदिएको भए पनि हुन्थ्यो, तर दक्ष भन्ने चिज गधाको टाउको जोडिने लायक हुँदैन, किनकि दक्ष भन्ने चिज चुप लाएर बस्नै सक्दैन। दक्ष अत्यन्त चतुर थियो, उद्योगी थियो, उद्यमी थियो, चुप लाएर बस्नै सक्दैन थियो। त्यो हुनाले बोकाको टाउको जोडे, किनकि बोका पनि चुप लाएर बस्दैन। यो बाख्राको स्वभाव हुन्छ, ऊ शान्तले बस्न सक्दैन, ऊ चकचक चकचक गरिरहन्छ। बाख्रालाई छोडिदिनुहोस्, ऊ एक ठाउँमा चुप लाएर कुनै हालतमा बस्न सक्दैन, कहिले यता कहिले उता। बरु गधालाई छोडिदिनुहोस्, उसले पेटभरि घाँस खान पाएपछि चुप लाएर उभिएर बस्छ। घोडालाई खान दिनुहोस्, घोडाले पेटभरि खाना पाएपछि चुप लाएर उभिएर बस्छ, चकचक गर्दैन। तर यो बाख्रा भन्ने जन्तु, अब बुढो बाख्रो होस् चाहे भर्खर जन्मेको बाख्रो किन नहोस्, उसको स्वभावै हुन्छ, उसको स्वभावै यो हुन्छ कि चुप लाएर बस्न सक्दैन। त्यही हुनाले गधाको टाउको जोडिदिनु भएन, बोकाकै जोडिदिनु त कारण के त भने यो मान्छे आधा पशु हो तर आधा उद्योगी हो। जब दिमागमा भगवानका भक्तहरूलाई पनि अथवा अरूलाई पनि म नभइकन तिमीहरूले खाना पाउँदैनौ है भनेर धम्क्याउन थाल्दछ, सम्झिनु त्यसको जीवनबाट टाउको दिमाग यानि पशुको भरिन थालिएछ भनेर बुझ्नु पर्दछ। दक्ष प्रजापतिको चरित्रको तात्पर्य यही नै हो। यहाँहरूले स्वस्थानीको कथाहरूमा पनि श्रवण गर्नुभएकै होला। गोविन्द भगवान की, आनन्द कन्द भगवान की। अलि जयकार लगाउँदा जोर जोरले अलि लाउने गर्नु के, तपाईँहरूको त बोली नै फुट्दो रहेछ। त्यो भर्खर जन्मेको बच्चा हुन्छ नि बच्चा, त्यसको जस्तै मुख पटक्कै खुल्दो रहेछ, मिर्लुङ त जिब्रो मिर्लिङ मुर्लिङ गरिहाल्दो रहेछ। गोविन्द भगवान की। चाहिने कुरा बोल्न नआउने होइन, नचाहिने कुरा मात्रै अनि त्यसरी न्यु खोज्दै जाने स्वभाव भएपछि देशको विकास कहिले हुँदैन कि। भक्तवत्सल भगवान की। अहिले यहाँ जिन्दाबाद र मुर्दाबाद भन्नु पऱ्यो भने तीन दुईटा माथि उफ्रेर लाउँथ्यो होला नि। जय भन्नु पऱ्यो भनेदेखि लाज लाग्दछ। चोरी गर्न लाज मान्नुपर्छ, फटाई गर्न लाज मान्नुपर्छ, अरूलाई गाली गर्न लाज मान्नुपर्छ, अपराध गर्न लाज मान्नुपर्छ, भगवानको जय भन्न किन लाज? गोविन्द भगवान की। ए हाम्रा हजुरआमाहरू पिँडा खाने बेला भइसकेको छ, बोली पड्छ। गोविन्द भगवान की। मेरो मेरो भन्दै मरिँदै मरिन्छ।
बालकृष्णलाई भगवतीको माध्यमद्वारा सुखदेवजीले सबैलाई सम्झाउनुहुन्छ लक्ष्य ठिक हुनुपर्दछ भन्ने विषयमा। केही महानुभावहरूलाई म यहाँ बोलाउन चाहन्छु, उहाँहरू कृपया आइदिनु होला। देवमाया पौडेल, देवमाया पौडेल, देवमाया पौडेल, देवमाया पौडेलज्यू, कर्णबहादुर कर्ण सिंह गुरुङ, श्री कुमारी गुरुङ, कर्ण सिंह गुरुङज्यू, श्री कुमारी गुरुङज्यू, अनि फत्तबहादुर गुरुङज्यू, फत्तबहादुर गुरुङज्यू, रिस्ती 5बाट देवा गुरुङ, रिस्ती 5बाट देवा गुरुङ माथि आइदिनु होला। यहाँहरू माथि आइदिनु होला। यहाँहरू सबैलाई ताली बजाउँदै हार्दिक स्वागत गर्दछौँ। तीन घरे आमा समूह, तीन घरे आमा समूह, देवमाया पौडेल, देवमाया पौडेल हुनुहुन्छ कोही? देवमाया पौडेल, हजुर, देवमाया पौडेलज्यू, देवमाया पौडेलज्यूबाट 1025 रुपियाँ दान गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। यहाँ देवमाया पौडेल शिव र चन्द्र पौडेलको स्मृतिमा यहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्, घर परिवारमा सुख शान्ति होस्, मनोकामना पूर्ण होस्, लक्ष्मीजीको वास होस्, हरिको निवास होस्। नारायण। जसोदा अधिकारी, जसोदा अधिकारी, जसोदा अधिकारीज्यूबाट 1005 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ यहाँलाई। श्रीमान स्वर्गीय श्रीमान हर्कबहादुर अधिकारीको भगवानको धाममा वास होस् भन्ने कामना गर्दै जसोदा अधिकारीज्यूबाट 1005 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ उहाँको प्रतिनिधिज्यूलाई। कृष्ण। यसै गरेर हर्कबहादुर छेत्री, हर्कबहादुर छेत्री हुनुहुन्छ कोही? सन्तकला थापा, सन्तकला थापा हुनुहुन्छ? सन्तकला थापा, कमला पौडेल, कमला पौडेल, कमला पौडेलज्यू यहाँबाट पितृहरूको सम्झनामा 1625 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ। भगवानले कल्याण गरून्, घरमा सुख शान्ति होस्। नारायण। सेतीमाया थापा, सेतीमाया थापा हुनुहुन्छ? सेतीमाया थापा हुनुहुन्न? अनि पूर्णबहादुर थापा, पूर्णबहादुर थापा माथि आइदिनु होला। पूर्णबहादुर थापा, तीन घरे आमा समूह को हुनुहुन्छ? तीन घरे आमा समूह, तीन घरे आमा समूहबाट के नाम यहाँको? तीन घरे आमा समूहबाट सम्झनाजी आउनुभएको छ। मिर्लुङ 5151 रुपियाँ, 5151 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद छ यहाँलाई। भगवानले कल्याण गरून्, यहाँको घर परिवारमा सुख शान्ति होस्। तीन घरे आमा समूहको परिवारको समुन्नति सुस्वास्थ्यको कामना। देवा गुरुङ, देवा गुरुङ, देवा गुरुङज्यू रिस्ती 5बाट पितृहरूको उद्धार होस् भन्ने कामनाको साथमा 5005 रुपियाँ दान गर्नुभएको यहाँलाई पनि ताली बजाउँदै धन्यवाद ज्ञापन गरौँ। भगवानले कल्याण गरून्, यहाँको घर परिवारमा सुख शान्ति समुन्नति मिलोस्। फत्तबहादुर गुरुङज्यू, फत्तबहादुर गुरुङज्यू, फत्तबहादुर गुरुङज्यू यहाँबाट पनि प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि 5005 रुपियाँ प्रदान गर्नुभएकोमा यहाँलाई पनि भगवानले कल्याण गरून्, घर परिवारमा सुख शान्ति समुन्नति समृद्धि मिलोस्, पितृहरूको उद्धार होस्। नारायण। यसै गरेर।